Right, ladies and gentlemen, Pigeon Feather Studio हेर्नुहुने सुन्नुहुने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला र पिजन फेदरको कार्यक्रम कस्तो लाग्छ हामीलाई सल्लाह सुझाव दिन पनि नबिर्सिनुहोला। यति भन्दै आज हामी थोरै अलिकति सेन्सिटिभ विषयमा कुरा गर्दैछौँ। यसमा युज हुने वर्डहरू तपाईँहरूलाई अलिकति अप्ठ्यारो लाग्न सक्छ। टेक it easy. हामीले यो काउन्सिलिङ जस्तै पाराले हामीले यो एपिसोड बनाउन खोजिरहेका छौँ। तपाईँहरूलाई यो फ्री काउन्सिलिङ पनि हुनसक्छ। मसँग हुनुहुन्छ DP Neupane, Dhanpati Neupane, LCSW, Multicultural Counselling and Consulting, MCC। DP दाजु चाहिँ मेन्टल हेल्थ थेरापिस्ट हुनुहुन्छ। आज यहाँ हुने वर्डहरू केही कुराहरू तपाईँहरूलाई अलिकति असहज हुनसक्छ, यसलाई असहज नमानिदिनु होला र हामीले जानकारीमूलक भिडियो बनाउन खोजेका छौँ। सुनेर तपाईँहरूले केही कुरा सिक्नुहुन्छ होला भन्ने हामीले आशा गरेका छौँ। Thank you so much for your time दाजु।
धन्यवाद।
तपाईँलाई मैले सुरु गर्नको लागि तपाईँलाई बोल्नै दिनँ मैले। काउन्सिलिङ यहाँको कल्चरमा त पहिलेदेखि नै छ, लामो समयदेखि काउन्सिलिङ लिनुपर्छ आफूलाई आफ्नो हेल्थको लागि, वेलबिङको लागि केही न केही कोहीसँग गएर गफ गर्ने यहाँ चलन छ।
हजुर।
हाम्रो समाजमा यो चलन एकदमै कम छ। भर्खर भर्खरै अब जहाँसम्म मलाई लाग्छ तपाईँ एउटा हुनुहुन्छ हामी बस्दै गरेको एरियामा नेपाली भाषा बोलेर काउन्सिलिङ दिने, अरू धेरै हुनुहुन्छ हाम्रो ठाउँमा, तपाईँ एकजना हुनुहुन्छ अहिलेलाई होइन। हाम्रो नेपाली समाजले चाहिँ, नेपाली कम्युनिटीले चाहिँ काउन्सिलिङको सुविधा कतिको लिएको तपाईँले पाउनु भएको छ अनि र कतिको यो एउटा असहज परिस्थिति हुन्छ नि, जानु कि नजानु, मेरो कुरा मनको कुरा भन्नु कि नभन्नु भन्ने कतिको असहजता महसुस गर्नुभएको छ?
हजुर हजुर, धन्यवाद। र त अब कुरा चाहिँ अब धेरै अब आफ्नो कल्चरसँग, नेपाली कल्चर अब सँग हामीले जोडेर ल्याउनु पर्ने हुन्छ होइन।
हजुर।
हामी भुटानमा हुँदा देउराली चौतारीमा बसेर गफ गर्थ्यौँ होइन। चाहिँ अनि त्यस पछाडि अब काहीँ कुनै अब घर परिवारका भेलाहरू, मण्डल कारबारी भेला भएर छलफल गर्थ्यौँ होइन। अनि त्यस पछाडि अब प्रतिनिधि सेक्टर हेड हुँदै पनि छलफल भयो होइन। चाहिँ हामी कतिजना शरणार्थी शिविरमा बसेर आएका छौँ। शिविरमा पनि अब त्यस्ता चौतारीहरू बनिएका थिए, त्यहाँ बसेर पनि हामी केही छलफल गर्थ्यौँ गम्भीर विषयहरू। अब ती चाहिँ बसेर गफ गर्ने माध्यमहरू भए होइन, भेला भएर गफ गर्ने समाजीकरणमा चाहिँ मानसिक रूपमा चाहिँ बसेर छलफल गर्ने भन्ने विषयमा चाहिँ हामी कुनै पनि गम्भीर आफूलाई लागेका गम्भीर विषयहरू जो चाहिँ हामी अरू कसैलाई भन्न सक्दैनौँ, कसैलाई गएर सुनाउनु भन्ने चाहिँ विश्वास गरिन्छ। हो, यो mental health counselling Eurocentric practice भनिन्छ, अब युरोपियन चाहिँ कल्चरबाट सुरु भएको हो भन्ने। तर यसलाई अलिकति भित्र निहाल्दै जाने भने हाम्रो कल्चरभित्र पनि छ।
छ।
चाहिँ हाम्रा घरमै पनि त अब कोही एकजना गुरु पुरोहित पण्डित, कोही एकजना आफूले मानेको होइन पास्टर कोही आउनुभयो भने हामी कति मिठो गरी उहाँसँग बोल्छौँ, बात मार्छौँ। अनि उहाँ आएर गएपछि आज कति ढुक्क भयो, आएर मेरा कुरा सबै सुनिदिनु भयो भन्नुहुन्छ होइन। त्यही हो यो पनि काउन्सिलिङ भनेको।
अनअथराइज काउन्सिलिङ भइरहेको थियो।
हजुर, अनअथराइज काउन्सिलिङहरू भइरहेको हुन्छ होइन। हामी गुरु पुराणहरू सुन्न जान्छौँ होइन, चाहिँ मठ मन्दिरहरू जान्छौँ, यिनीहरूले पनि हामीलाई केही खालको मनमा शान्ति दिन्छ। त्यस्तै लगायत साथसाथै त्यस्तै काउन्सिलिङ पनि आएर आफूलाई मनमा लागेका कुराहरू चाहिँ कसैलाई सुनाउने र कसैले सुनिदिने, आफूलाई घर परिवारदेखि बाहिर आफ्नो हेरचाह गर्ने, नितान्त तपाईँको हेरचाह गर्ने, तपाईँको कुरा सुन्ने र भन्नुपर्छ भने तपाईँको लागि माया गर्ने, चाहिँ यो थेराप्युटिक माया हो। हुन चाहिँ थेराप्युटिक माया गर्ने व्यक्ति हो। कोही बेला हामी मेरा लागि कोही छैन भन्छौँ, तर तपाईँहरूको लागि तपाईँले चाहनुभयो भने आफ्नो थेरापिस्ट बनाउन सक्नुहुन्छ।
भनेपछि हाम्रो समाजले चाहिँ अहिलेको तपाईँको सिनारीमा कतिको आउँदै हुनुहुन्छ तपाईँसँग यसो गफ गर्नको लागि?
हजुर, आउँदै हुनुहुन्छ, थोरै थोरै गरे बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ।
नाइस।
चाहिँ आफ्ना कुरा सुनाउन, आफ्ना कुरा बताउन आउनुहुँदैछ। जसले आउनुभयो उहाँहरूले केही सिकाएर पनि जानुहुन्छ। चाहिँ एकजना बाले अस्ति आएर भन्नुभयो, हामी त मनको बह कसैलाई नकह भन्थ्यौँ, तपाईँ त कह कह भन्नुहुन्छ भन्नुभयो होइन। चाहिँ मनको बह चाहिँ मैले भने यो कुरै नै कह कह नै हो, तपाईँलाई कसैले नकह भनेर सिकाइदिए। त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई अब आजदेखि उता कह कह भन्नुभयो भने तपाईँ मेरामा आइरहनुहुन्छ, नभए आउनुहुन्न तपाईँ फर्केर भनेर चाहिँ गफ भएको थियो होइन। त्यस्तै अब चाहिँ कोही अब बुढी हजुरआमा आएर चाहिँ 9 वर्षको उमेरमा बिहा गर्नुभएको अरे, चाहिँ उहाँले त्यो व्यथा सुनाउनु भयो। चाहिँ मैले एउटा ठाउँ दिएँ, उहाँले आफ्ना व्यथाहरू बिसाएर जानुभयो। उहाँलाई धेरै मनमा हल्का भएको, मनमा शान्ति भएको अनुभव भइरहेको छ भनिरहनु भएको छ, निरन्तर आइरहनु पनि भएको छ यस्ता कुराहरू। अनि कति आइरहनु भएको छ, अब कतिले अब चाहिँ अब आउन सक्नु भएन भने अब एक मात्रामा त अब धेरै ब्यारियर छ, गाह्राहरू छन्। अब आफ्नो गाडी कसले ल्याइदिने, आफ्नो केयर गिभरले आउन भ्याउने नभ्याउने, हो त्यस्ता कुराहरूले फरक पार्छ होइन। अनि अब पहिले त अब मैले मानसिक स्वास्थ्यको उपयोगिता के हो, यसको फाइदाहरू बताउनु मेरो जिम्मेवारी हो र फर्काएर ल्याउने प्रयास मेरो हुन्छ। चाहिँ म प्रयास गरिरहेको छु कतिजनासँग।
भनेपछि सिनियर सिटिजन भनौँ न, अब हाम्रो सिनियर सिटिजनहरू आउँदैछ, यङ्गर एडल्ट्सहरूको चाहिँ के छ दादा, कतिको उपस्थिति छ?
हजुर, यङ एडल्टहरू पनि अब त्यति धेरै मात्रामा चाहिँ आइरहनु भएको छैन। प्राय यङमा आउनु हुँदैछ भने फिमेलहरू आउनु हुँदैछ, जो अब आफ्नो घरेलु पीडाहरूको बारेमा गफ गर्न, मैले के गर्दा मलाई राम्रो हुन्छ होला, मलाई एङ्जाइटी भयो यो कुराले गर्दाखेरि होइन, एङ्जाइटी भनेको चिन्ता, सुर्ता, पिर भयो, चाहिँ मलाई म डिप्रेस भएँ यो कुरा सम्झिँदै सम्झिँदै मैले कति सम्झिनु यही मात्रै आउँछ, रुमिनेसन भन्छौँ, अब रुमिनेसन भयो, डिप्रेसन चाहिँ उदास, निराश, खिन्नता आउन थाल्यो मेरो जीवनमा भनेर छलफल गर्न आइरहनु भएको छ। तर अब भने जस्तो अब सबै गरी अब पपुलेसनहरू उहाँहरूको आफ्नो ब्यारियर होला होइन।
कतिलाई त थाहा पनि नभएको होला होइन जहाँसम्म, किनभने अब यो व्यापार भनेको नेपाल दोकान जस्तो स्टिकर जताततै टाल्ने कुरो पनि आएन होइन।
हजुर हजुर
यो भनेको एउटा काउन्सिलिङ मान्छेलाई चाहिँदाखेरि खोजेर जाने एउटा ठाउँ हो।
हजुर हजुर
यसको लोकेसन कहाँ छ दादा?
हजुर, म सबैजनालाई भन्ने गर्छु, म प्रायः बिजनेस कार्ड बोकेर हिँड्दिनँ अनि उहाँहरूलाई भन्छु तपाईँहरूलाई जब चाहिन्छ तपाईँले मलाई खोजेर पनि पत्ता लगाउनुहुन्छ भनेर भनिदिने गरेको छ होइन।
Nice one, nice one.
किनभने मेरो Website छ चाहिँ मल्टिकल्चरल काउन्सिलिङ एन्ड कन्सल्टिङ भनेर, हेरिसबर्ग पेन्सिल्भेनिया भनेर।
हजुर हजुर।
अनि यो चाहिँ लिमोइन पेन्सिल्भेनियामा छ। यो चाहिँ जस्ट चाहिँ तपाईँहरूले सस्क्याना रिभर खोला क्रस गर्नुपर्छ। चाहिँ क्यापिटल बिल्डिङ, पेन्सिल्भेनियाको क्यापिटल बिल्डिङ देख्नुभएको छ भने त्यही अगाडिको बाटो सिधै क्रस गरेर आउँदाखेरि चाहिँ 20 अर्फोर्ड रोड भन्ने ठाउँमा छ।
तपाईँ यहाँ फुल टाइम नै सर्भिस प्रोभाइड गरिरहनु भएको छ।
हजुर, म फुल टाइमै सर्भिस हो।
तपाईँको चाहिँ सर्भिस बेस्ड बिजनेस भयो नि त।
हजुर, मेरो सर्भिस बेस काम हो यो चाहिँ। मोर काइन्ड अफ अब मैले पहिले बिजनेस पनि अब अरूलाई राखेर पनि बिजनेस गरेको हुनाले गर्दा बिजनेस जस्तो देखिन्छ होइन। अब यहाँ चाहिँ प्राय पर्सन टु पर्सन कनेक्सन हुन्छ। जो मसँग आउनुहुन्छ उहाँहरूले, म उहाँहरूको बारेमा पनि जान्दिनँ, उहाँहरूले मेरो बारेमा पनि जान्नुहुन्छ। म को हुँ, कसको छोरो हुँ, कसको भान्जो हुँ होइन, कसको मेरा ससुराली को हुन्, त्यस्ता कुरा पनि सोधेर जानुहुन्छ कि। अब यो एक प्रकारको मैले उहाँहरूका बारेमा जाने, उहाँहरूले पनि मेरो बारेमा जान्नुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो एक प्रकारको हार्ट टु हार्ट कनेक्सन हुन्छ होइन।
विश्वास गर्न सजिलो पनि भयो।
विश्वास गर्न सजिलो हुन्छ। म अनि अब मेरो नन नेपाली पेसेन्टहरू हुनुहुन्छ भने म कहाँ जन्मिएँ होइन, म कहाँबाट कहाँ गएँ, म के गरेँ, मेरो जीवनमा के भयो भन्ने कुरा उहाँहरूले पनि बिस्तारै बिस्तारै थाहा पाउनुहुन्छ। अनि त्यस पछाडि चाहिँ के भनिन्छ भने म यो शब्द प्रयोग गर्ने गर्छु, वुन्डेड हिलर भन्छ। वुन्डेड हिलर भनेको चाहिँ जसलाई घाउ परेको छ त्यसलाई मात्रै थाहा हुन्छ कि चाहिँ घाउ पर्ने मान्छेले मात्रै त्यो घाउबाट जाति हुन कसरी सकिन्छ भन्ने कुरा। अब हामीलाई ट्रमा भएको, मलाई ट्रमा भएको छ, हामीलाई नभनौँ, मलाई ट्रमा भएको छ किनभने म जन्मेको देशबाट लखेटिएको छु, म शरणार्थी शिविरमा बस्नु परेको छ, बस्नु पर्यो, मेरो चोइस थिएन कुनै पनि होइन। अब म नयाँ देशमा आएर नयाँ जीवन सुरुवात गरेको छु। अब त्यसमा विभिन्न कुराहरू छन् होइन, अब विभिन्न देश अनुसारका कल्चर अनुसारका अब कुराहरूले गर्दाखेरि पनि असर परेका छन्। अनि यस्ता कुरा चाहिँ मैले भोगेको छु। अब जस्तै म होमलेस पनि भएको छु, स्टेटलेस पनि भएको छु, हङ्ग्री पनि बसेको छु होइन, किनभने अब आफ्नो परिस्थितिले गर्दाखेरि त्यसले गर्दाखेरि त्यो मैले अर्को मान्छेलाई बुझाउन सजिलो हुन्छ कि, किनभने मैले बेहोरेको छु नि त, मैले आफै बेहोरेको छु, मैले काहीँ किताबमा पढेको कुरा त भनेको मात्रै भनेको त होइन। अनि त्यसले गर्दाखेरि चाहिँ सहज हुन्छ, नेपाली बोल्नुहुन्छ चाहिँ तपाईँलाई अब अङ्ग्रेजी नै बोल्नुहुन्छ भने पनि अब अङ्ग्रेजी बोल्ने भाइ बहिनीहरूले पनि सुनिरहनु भएको छ भने चाहिँ हामी अङ्ग्रेजीमै पनि राम्ररी गफ गर्छौँ।
यो मसँग यो बिजनेस कार्ड छ, तपाईँहरूले राम्रोसँगले देख्नुहुन्न, तपाईँहरूले सुनिहाल्नुभयो। दिपदालाई यसरी आफ्नो प्रमोसन गर्न मन गर्नुहुन्न, मैले पनि खासै प्रमोसन गर्ने खालको यो एपिसोड पनि होइन, तर मलाई जहाँसम्म लाग्छ यो सर्भिस चाहिँ एभ्री इन्डिभिजुअललाई थाहा हुनुपर्छ, काहीँ न काहीँ हाम्रो फ्रिजमा यो खासै टालिनुपर्छ। तपाईँहरूलाई कुनै दिन काहीँ कतै काउन्सिलिङको सर्भिस चाहियो भने तपाईँले यदि नेपाली हुनुहुन्छ भने आफ्नै भाषा बोलेर आफ्नो मनको कुरा कसैसँग साट्न पाउनु भनेको यो एउटा अपर्च्युनिटी पनि हो। तपाईँहरू काहीँ कतै यस्तो कुराहरूमा यस्तो कुराको सर्भिसको तपाईँहरूलाई खाँचो छ अथवा खोजिरहनु भएको छ भने हाम्रो आदरणीय दाजु हुनुहुन्छ डिपी नेउपाने, धनपति नेउपाने, यहीँ हाम्रो पेन्सिल्भेनियामा बसेर नि यहीँ गर्नुहुन्छ लामो समय। मैले भन्नुपर्छ भने one of my best teacher अहिलेसम्मको होइन हुनुहुन्छ। साह्रै मिठो बोल्नुहुन्छ, मृदुभाषी हुनुहुन्छ, मल्टिकल्चरल काउन्सिलिङ गर्नुहुन्छ। यहाँ हामी नेपालीलाई मात्रै होइन, हाम्रो यहीँ नेटिभ स्पिकरहरूलाई पनि, नेटिभ मान्छेहरूसँग पनि काम, धेरै मान्छेसँग काम गर्नुहुन्छ। र फेरि पनि एकचोटि तपाईँलाई कहीँ कतै काउन्सिलिङको सुविधा चाहिएको छ, यो सर्भिस चाहिएको छ भने चाहिँ मलाई पनि सम्झिन सक्नुहुन्छ, पिजन फेदर स्टुडियोलाई पनि सम्झिन सक्नुहुन्छ। हामी तपाईँलाई कहाँ हो के हो भनेर यो इन्फर्मेसन सेयर गर्न सक्छौँ। तपाईँलाई हामी यो कार्ड डिस्क्रिप्सनमा पनि राख्छौँ र भिडियोमा पनि राखिदिन्छौँ, हेरेर यहाँबाट पनि इन्फर्मेसन लिन सक्नुहुन्छ है त। अब यहाँदेखि उता हुने कुराहरू अलिकति थोरै सेन्सिटिभ छन्, प्लिज ध्यान दिनु होला। हजुर, एउटा भर्खरै के भयो भने इन्सिडेन्ट भयो मेरो जीवनमा पनि, कहीँ कतै कता कता नै के भयो भने लगभग 2-3 विक्स अगाडिको कुरा भनौँ। यसमा मलाई एकजना नाम लिन सही हुन्छ हुँदैन थाहा छैन, तर अब मसँग पर्सनल एट्याचमेन्ट भएकोले गर्दा मलाई दिनुभएको, मैले सोसियल मिडियामा मैले नाम पनि पोस्ट गरेको भएकोले गर्दाखेरि म थोरै नाम युज गर्ने अनुमति चाहेँ तपाईँहरू सम्पूर्ण दर्शकहरूमा। हरि सुवेदी सर हुनुहुन्थ्यो, उहाँले मलाई कल गर्नुभयो एक दिन, भाइ हाम्रो पहिलेदेखि म कता कता एक दिन कहिले कहिले छ्याट्टफुट्ट छ्याट्टफुट्ट मेसेजमा अथवा गफ चाहिँ भइरहेको हो होइन। अनि उहाँसँग एउटा पडकास्ट गर्ने कुरा थियो मेरो, उहाँको आफ्नो स्ट्रगलको कुराहरू देख्दाखेरि चाहिँ, सुन्दा देख्दाखेरि चाहिँ उहाँसँग आफ्नो उहाँको स्ट्रगलको बारेमा गफ गर्नु पऱ्यो भनेर म पनि सोचिरहेको थिएँ, पडकास्ट गर्नु पऱ्यो भनेर। अनि त्यही सिलसिला थियो। एक दिन सडनली कल गर्नुभयो र मलाई भन्नुभयो, भाइ मैले सामान छ मसँग केही, म हेरिसबर्ग आउँदैछु, म यो सामान भाइलाई दिन मन छ भन्नुभयो। केही थान ब्याट्रीहरू, क्यामेराहरू ठुलो उहाँले चलाउँदै गर्नुभएको एकदम एक खाले अब प्रोफेसनल क्यामेराहरू, स्ट्यान्डहरू मलाई दिनुभयो, दिन खोज्नु भएको थियो। तर म त्यतिखेरै चाहिँ घरमा थिइनँ, म बाहिर थिएँ। अनि उहाँले भन्नुभयो एउटा घरमा छोडिदिनु भयो उहाँले त्यो सामान, अनि त्यहाँ गएर पिकअप गर्नु भन्नुभयो। अनि म फेरि तुरुन्तै जान पाइनँ, फेरि भोलिपल्ट गयो, फेरि एक दुई दिन पछाडि कल गरेर भाइ मैले त्यहाँ सामान छोडिदिएको छु, चाहिएको छैन भन्ने भन्नुहोस्, म अरूलाई दिन्छु भन्नुभयो। अनि मैले भने ठिकै छ, म गएर ल्याइहाल्छु, thank you so much भने। मैले ल्याएर उहाँलाई धन्यवाद पनि भने होइन, त्यतिसम्म भन्न पाएँ। अनि त्यो धन्यवाद भनेको 2 दिन पछाडि मलाई यहीँ हाम्रै समाजको एकजना दाइले कल गर्नुभयो र भाइ समाचार सुन्नुभयो भन्नुभयो। अनि उहाँलाई पनि काहीँ कतै थाहा रहेछ कि भाइलाई पनि सामान दिएको छ भन्ने कुरो काहीँ न काहीँ उहाँलाई थाहा रहेछ।
अनि उहाँले समाचार सुन्नुभयो भन्नुभयो। अनि मैले भने समाचार सुनेको छुइनँ, तर मलाई काहीँ न काहीँ केही कतै चाहिँ शङ्का चाहिँ छ है दाजु भने मैले, होइन। किनभने अब यो भन्नुको कारण चाहिँ के हो भने मलाई जसले सामान दिनुभयो हरि सर, उहाँका एक दुईवटा पोस्ट चाहिँ अलिकति सोसियल मिडियामा नहाल्नुपर्ने पोस्टहरू थिए, जहाँसम्म मलाई लाग्छ त्यो पोस्ट नगर्नुपर्ने विषय थियो अनि त्यो नहुनु पर्थ्यो। मैले कल गर्ने पनि कोसिस गरेँ, कल उठेन होइन। त्यो पोस्टहरू देख्दै गर्दाखेरि उहाँले एउटा फाइनल वाकहरू भनेर पोस्ट गर्न थाल्नुभयो, अनि त्यो चाहिँ अलिकति सेन्सिटिभ नै भयो। अनि त्यो देख्दाखेरि कल गरेँ, कल उठेन। अनि मेरो प्लान के थियो भने जुन दिन मलाई कल आयो त्यही दिन चाहिँ बेलुका म एटलिस्ट अनलाइन भए पनि पडकास्ट रेकर्ड गर्नु पऱ्यो उहाँसँग भन्ने प्लान गरेको थिएँ, तर त्यो मेरो हुन सकेन। अनि त्यो बुझ्दै गर्दाखेरि चाहिँ अझ मैले के सुनेँ भन्दाखेरि चाहिँ जो मान्छेले आफ्नो भ्यालुएबल सामानहरू अर्कालाई दिन्छ त्यो पनि एउटा इन्सिडेन्ट, त्यो पनि एउटा ट्रिगर पोइन्ट हो भन्ने पनि सुनेँ मैले, होइन। अनि त्यो सुन्दाखेरि चाहिँ अप्ठ्यारो लाग्यो। अनि त्यो मैले सामान पाएको केही दिन पछाडि उहाँ बित्नुभयो, उहाँले आफै आत्मदाह गर्नुभयो। It's very sad to hear that news. त्यस्तो भयो। अनि त्यो सामान मलाई आफै पनि राख्न अलिकति असहज फिल भयो मलाई आफै पनि। उहाँले राम्रो मनले दिनुभएको हो, भाइले चलाओस्। अब मेरो चाहिँ मैले चाहिँ के सोचेको थिएँ त्यो सामान लिँदै गर्दा भने उहाँ एउटा उमेरमा पनि पुग्नुभयो, अब जहाँसम्म मलाई लाग्छ उहाँ अब यो विषयबाट अलिअलि अलिअलि रिटायर हुँदै हुनुहुन्छ होला। एउटा एनर्जी चाहिन्छ नि त यो फ्रीको काम गर्ने, होइन, फ्रीको काम गर्ने, यो धेरै इन्गेज भइरहने एउटा एनर्जी चाहिन्छ।
हजुर, हो त।
अनि अब यो एनर्जी अब उहाँसँग रहेन रहेछ, अब अरू थोकमै एनर्जी लाउनु, अरू थोकै गर्न चाहनु भएछ क्या हो भन्ने भएर मैले सहजै स्वीकारेँ त्यसलाई। किनभने उहाँले त्यसै भन्नुभएको थियो, तिमीहरू राम्रो काम गरिरहेछौ, उहाँको भनाइ, राम्रो काम गरिरहेछौ र यो काम गर, कन्टिन्यू गर, म हेर्ने गर्छु तिम्रो पडकास्ट पनि भन्नुभयो। अनि खुसी पनि लाग्यो। अनि त्यसो गर्दाखेरि उहाँले अब मलाई सामान अब चलाउनु छोड्नु भएको रहेछ, अब दिनुभएछ भन्ने सोचेँ। त्यसो भएको थियो दादा कुरो नि, त्यस्तो भयो भर्खरै एउटा इन्सिडेन्ट।
र त होइन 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 र त thank you for sharing होइन।
अनि
सरी फर the loss. परिवारहरूलाई अब कति धेरै ग्रिफमा अब पीडामा बाँचिरहनु भएको छ। तर अब एउटै मात्रै अब सिम्टम्सका आधारमा अब हामीले केही त्यस्तो साह्रो धेरै त भन्न सकिँदैन। तर अब गिभिङ अवे भ्यालुएबल्स चाहिँ आफ्ना महत्त्वपूर्ण कुराहरू, जस्तै अब चाहिँ आफूले बहुमूल्य वस्तुहरू किनेर ल्याएको हुन्छ होइन, त्यो सामान चाहिँ अरूलाई निःशुल्क दिनु चाहिँ कुनै एउटा अब हामी च्यारिटीहरूलाई दिन्छौँ, अब च्यारिटीले रिसिट दिन्छ चाहिँ त्यस पछाडि हामी ट्याक्स फाइलहरू गर्छौँ यहाँ त होइन।
हजुर, हो,
चाहिँ तर अब यो चाहिँ अब चाहिँ किन भयो भनेर अब क्वेसन मार्क आउनु स्वाभाविक हो होइन। त्यस्तै अब अरू पनि अब कतिजनाले अब मैले सुनेअनुसार अब चाहिँ सुनहरू, गोल्डहरू, धेरै धेरै महत्त्वपूर्ण वस्तुहरू अरूलाई दिएको भन्ने पनि सुन्नमा आएको छ होइन। अब त्यत्तिकै अब बहुमूल्य वस्तुहरू एकदमै धेरै मूल्यको वस्तु अब आफ्नो चिनजानदेखि बाहिरको मान्छेलाई, टाढाको मान्छेलाई दिइँदैछ भने चाहिँ अब हामी केही भइरहेको छ कि के किन होला भनेर हामीले सोध्न आवश्यक हो। त अब तर अब तपाईँले बेहोर्नु भएको, तपाईँले अब जुन देख्नुभयो, जुन बेहोर्नु भयो आफै होइन, अब त्यो पनि अब चाहिँ एउटा क्वेसन मार्कै थियो। चाहिँ अब त्यही क्वेसन मार्कलाई पनि हामी एउटा सिम्टम्समा लगाउँछौँ होइन।
हजुर,
तपाईँले आफ्नो लाइफ अन्त्यम गर्नका लागि केही तयारी गर्नुहुँदैछ भनेर सोध्ने गरेको छ होइन मेरो काममा चाहिँ।
हजुर,
अनि त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले भन्न चाहनुभयो भने चाहिँ यो मैले यसो गर्दैछु पनि भन्नुहुन्छ भन्न, तर अब भन्नु नभन्नु फेरि उहाँको आफ्नो व्यक्तिगत विचार हो होइन। त्यसले त्यस आधारमा के पनि बुझिन्छ भने चाहिँ तपाईँले जुन पात्र भन्नुहुँदै थियो उहाँले केही मात्राको तयारी गरिरहनु भएको थियो, तर अब चाहिँ हामी कसैलाई थाहा थिएन, उहाँका लागि उहाँ तयारी गरिरहनु भएको थियो होइन, तर हाम्रा लागि चाहिँ थाहा भएन, किनभने उहाँले भनिदिनु भएन।
हजुर, हजुर, हो, भनिदिनु भएन।
चाहिँ अब आफ्नो नजिकको मान्छेलाई सकिन्छ भने श्रीमतीलाई, अथवा श्रीमतीलाई सहज भएन भने आफ्नो समाजमा चिनेका जानेका चाहिँ समाजकर्मीहरू हुन्छन्, कोही अब कम्युनिटी लिडर्सहरू हुन्छन्, अथवा कोही अब अरू साथी नै भए पनि आफ्नो नजिकको साथी, मलाई त यो विचारले एकदमै पो गाह्रो बनाउँदैछ त हौ, आएको आइ गर्छ, यो त दिनमा एक खेप आउँथ्यो, अहिले त दिनमा दुई खेप आउँछ, अहिले दिनमा त तिन खेप आउन थाल्यो बढ्न थाल्यो त यो विचार त भनेर आफैलाई थाहा हुन्छ नि त, आफैलाई थाहा हुन्छ, प्रायः गरेर सबैलाई आफैलाई थाहा हुन्छ त्यो विचारहरू आउन थालेको।
साथी नै भए पनि।
अनि विचार मात्रै आउँदैन त्यसमा, त्यसको अब विचार आउनका साथसाथै फ्रिक्वेन्सी अघि बढी गयो, हामीले कुरा गरिहाल्यौँ होइन। अनि त्यो विचार धेर बेर रहन पनि थाल्छ आफ्नो मनमा। जस्तै अब कोही बेला 5 सेकेन्ड जति हुन्थ्यो भने अब चाहिँ 10 सेकेन्ड 15 सेकेन्ड जति त्यही विचारमा बस्नुपर्ने हुन्छ। ला मरौँ कि क्या हो होइन, बाँचेर के काम भन्ने विचारहरू चाहिँ त्यसको मात्रा बढेर जान्छ। त्यसको सही उपाय भनेको चाहिँ, सबैभन्दा सही उपाय भनेको चाहिँ गएर भन्नु हो अर्कालाई। त्यसको उपचार भनेकै अर्कालाई गएर भन्नु हो, विश्वसनीय मान्छेलाई गएर भन्नु हो र उनीहरूले चाहिँ के सहयोग उपलब्ध छ अनि त्यस पछाडि समाजमा खोजी गर्न थाल्छन्। हामी यहीँ पनि छलफल गर्छौँ अहिले एकैछिनमा।
एकदम इम्पोर्टेन्ट क्वेसन, अब एकदम डाइरेक्ट क्वेसन जस्तो पनि छ होइन, यो वर्ड कतिलाई असहज लाग्न सक्छ। सुसाइड भनेको के हो?
अब सुसाइड भनेको अब समग्र हामी सबैले जो जसले हेर्नुहुँदैछ तपाईँहरूले बुझ्नु पनि हुनुहुन्छ। अब अङ्ग्रेजी शब्द हो यो, नेपालीमा हामी आत्मदाह, आत्महत्या भनेर प्रयोग गर्छौँ यसलाई। चाहिँ अब यो हामीले लुकाउने छिपाउने र भन्दै नभन्ने शब्द पनि होइन, काहीँ प्रयोग गर्दै नगर्ने होइन। अब चाहिँ त्यसको प्रयोजन देखिरहेको छ। अब यो चाहिँ आफैले आफैलाई चाहिँ आफ्नो अन्तिम गर्ने प्रक्रिया हो यो। अब यो चाहिँ रोग मानिन्छ। हाम्रो कतिजना तपाईँहरू सुनिरहनु भएको छ, हाम्रो समाजमा यसलाई मोरल इस्यु जस्तो लिइन्छ। मोरल इस्यु भन्नाले चाहिँ यो चाहिँ केही मात्रामा चाहिँ रूपमा, अब मलाई ठ्याक्कै मोरलको अर्को शब्द नआएको हुनाले गर्दा मलाई गाह्रो भइरहेछ। अनि चाहिँ यो चाहिँ अब के भन्ने, नराम्रो हो यो मान्छे नै नराम्रो हो भने जस्तो बुझिन्छ होइन। तर वास्तविकतामा चाहिँ रोग हो, रोग हो। यसका लक्षणहरू हुन्छन्। अब लक्षणहरू चाहिँ के हुन्छन् भन्दाखेरि अघि हामीले भनिगयौँ नि, जस्तै अब आफ्नो महत्त्वपूर्ण वस्तुहरू अरूलाई दिने, आफ्नो दिमागमा त्यो विचारहरू बढेर जाने होइन, त्यस पछाडि केही लेख्न मन लाग्ने, केही तयारीहरू गर्न मन लाग्ने। अब कसैले अब चाहिँ डोरी किनेर मार्फत, अब हाम्रो समाजमा डोरी मार्फत आत्महत्याहरू भइरहेछन्, डोरी किन्ने तयारी गर्ने होइन, अनि त्यस पछाडि चाहिँ किनेर ल्याएर राख्ने मात्रै पनि कतिजनाले अब ठाउँहरू हेरेर विचारहरू आफ्नो विचारहरू तयारी गर्ने, कतिजनाले अब चाहिँ अब कसरी गर्ने भनेर अब प्लानहरू ठ्याक्कै एबिसी, उहाँहरूले एबिसिडी भनेर प्लानै बनाएर बस्नुभएको हुन्छ, दिमागमा उहाँहरूको प्लानै बनिन थालेको हुन्छ। तर अब आएर भनिदिनु पर्यो र मलाई कतिजनाले आएर भन्नुभएको पनि छ र अब उहाँहरूले भन्नु हुँदाखेरि उहाँहरूले सहयोग पाउनुहुन्छ। चाहिँ भन्नु भएन, आफ्नो मनको कुरा मनैमा राख्नुभयो भने चाहिँ अब सहयोग पाइँदैन।
आइडेन्टिफाई कसरी गर्ने र कसरी हेल्प गर्ने एज सर्वसाधारणले?
हजुर, सर्वसाधारणले हेल्प गर्नका लागि चाहिँ सबैभन्दा ठुलो कुरा हामी डराउँछौँ सेवा लिनका लागि। अब एक प्रकार त सेवा लिन डराउँछौँ, मेन्टल हेल्थ सर्भिस लिन डराउँछौँ कि अब हामीलाई सबैले अब भर मिलेर मलाई बौला भन्छन् भनेर। एउटा शब्द छ हाम्रो समाजमा, अब यो नराम्रो हो एउटै मात्रै शब्द हुनु। तर अब यहाँनिर DSM भन्ने अब यति बाक्लो पुस्तक छ, त्यसमा अब सबै बिरामहरू लेखिएका छन्। अब हजारौँ हजारौँ बिरामहरू छन्। तपाईँका बिराम अनुसार, लक्षण अनुसार अब बिरामको नाम तोकिन्छ होइन। जेनरलाइज एङ्जाइटी भयो, मेजर डिप्रेसन भयो, तिनीहरूका पनि प्रकारहरू हुन्छन्, बाइपोलर डिसअर्डरहरू हुन्छ, स्किजोफ्रेनियाहरू हुन्छ, अनि PTSDहरू हुन्छ, अनि borderline personality, narcissistic personality disorder, personality डिसअर्डरहरू पनि हुन्छ विभिन्न खालका होइन। त्यसले गर्दाखेरि हामीले कुन बिराम चाहिँ भइरहेको छ उहाँलाई, उहाँको लक्षण अनुसार हामी पत्ता लगाउँछौँ र त्यस पछाडि अब दबाई खानुपर्ने बिरामीहरू पनि हुन्छन्, कोही बेला थेरापीले मात्रै काम गर्ने बिरामीहरू पनि हुन्छन्, कोही बेला दुई थोक गर्नुपर्ने हुन्छ, दबाई पनि खानुपर्ने, बिरामीले पनि गर्नुपर्ने, थेरापिस्ट पनि हेर्नुपर्ने। अनि त्यसले गर्दाखेरि उहाँहरूले त्यो प्लान थेरापिस्टसँग बसेर अथवा आफ्नो प्राइमेरी केयर डक्टरलाई भन्नुभए पनि हुन्छ। सबैको थेरापिस्ट नहुन पनि सक्छ। त्यसले गर्दाखेरि आफ्नो प्राइमेरी डक्टरलाई गएर भन्नुभयो भने उहाँहरूले पनि तपाईँलाई एकदम सहयोग गर्न तयार हुनुहुन्छ, सहयोग गर्नुहुन्छ, होइन?
यो पडकास्ट सुन्दै गर्नुहुनेहरूले मलाई कल गरेर मलाई डिपी सरसँग गफ गर्नु पऱ्यो भनेर कसैले भन्नुभयो भने तपाईँलाई भेट्ने तरिका चाहिँ के के हुन्?
हजुर, मलाई यसरी तपाईँलाई विचार आइरहेको छ, त्यसको मात्रा बढिरहेको छ भने तपाईँ जुन काउन्टीमा बस्नुहुन्छ चाहिँ त्यही काउन्टीको क्राइसिस लाइन भन्ने हुन्छ। सबै यो मेन्टल हेल्थ एक्टले गर्दाखेरि सबै काउन्टीहरूले यो मेन्टल हेल्थ डलर्स भन्छ, मेन्टल हेल्थ डलर्स ल्याएर क्राइसिस लाइन चलाएका हुन्छन्। अनि उनीहरूसँग गफ गर्न सक्नुहुन्छ र उनीहरूले सेवा दिन्छन्। होइन, नेपालीमै बोल्नु मन पऱ्यो भन्नु पऱ्यो भने तपाईँहरूले मन्डे थ्रु फ्राइडे अब दिउँसोको समय अब मलाई कल गर्न पनि सक्नुहुन्छ। मेरो फोन नम्बर चाहिँ डिस्क्रिप्सनमा तपाईँहरूले भेट्नुहुन्छ।
यहाँ डिस्क्रिप्सनमा म राखिदिन्छु।
अनि अझै अर्को सजिलो उपाय, यो चाहिँ नेसन वाइड हो, 988। सजिलो छ तपाईँहरूलाई सम्झिन पनि। 911को सट्टा 988, आफ्नो फोनमा 988 थिचेर उनीहरूसँग बोल्न पनि सक्नुहुन्छ, इन्टरप्रेटर माग्न पनि सक्नुहुन्छ, इङ्ग्लिसमा सिधै आफैले बोले पनि हुन्छ। उनीहरूले पनि तपाईँलाई एकदमै भरपुर रूपमा 988ले सहयोग गर्छन्। मेरो पनि कतिजना क्लाइन्टहरूले राति मध्यराति मलाई कल गर्नुहुन्न, 988मै कल गर्नुहुन्छ अनि उतै बोल्नुहुन्छ। अनि उनीहरूले अनि भोलिपल्ट मलाई रिपोर्ट पठाउँछन्, यस्तो भएको थियो, चाहिँ तेरो क्लाइन्टले चाहिँ 988 कल गरेको थियो, त्यो हामीले उसको नाम फोन नम्बर हामीले भेट्यौँ, तेरो नाम फोन नम्बर हामीले भेट्यौँ भनेर उनीहरूले म्यासेज पठाउँछन्। र हजुर हुन्छ,
त्यस्तो पनि हुन्छ होइन? भनेपछि काहीँ न काहीँ आइडेन्टिफाई हुन्छ, त्यो एउटा ठाउँमा कल गरेर मात्रै हुने होइन, उनीहरूले पनि इन्टरभेन्सनको लागि तपाईँहरूलाई कल गरेर ओके इन्फर्म गर्छन्।
हजुर हजुर, होइन गरेर हजुर हजुर। क्राइसिस लाइनहरूले पनि थेरापिस्ट छ, मेरो थेरापिस्टको नाम फोन नम्बर यो हो भनेर तपाईँहरूले दिनुभयो भने उनीहरू हुन्छ। तर तपाईँहरू अझै यहाँनिर चाहिँ डफिन, कम्बरल्यान्ड, पेरी काउन्टी, तिनवटा काउन्टीमा बस्नुहुन्छ भने कनेक्सन भन्ने छ, 1100 साउथ क्यामरन स्ट्रिट भन्ने walk in behavioural health center हो। 24 घन्टा 7 दिन 365 days, just go there, त्यहाँ जान पनि सकिन्छ सिधै। चाहिँ अब यो बिरामको तपाईँहरू जसरी इमर्जेन्सी रुम जानुहुन्छ फिजिकल हेल्थको कारणले, मेन्टल हेल्थको कारणले त्यहाँ जान सक्नुहुन्छ। कनेक्सन, The connection भन्ने, the Connection behavioural health crisis center भन्ने छ, चाहिँ क्यामरन स्ट्रिटमा ह्यारिसबर्गको।
के नाम भन्नुभयो? The connection. हजुर।
चाहिँ त्यहाँ गएर मलाई यस्तो भइरहेको छ, म यस्तो कारणले यहाँ आएको भन्दाखेरि उनीहरूले तपाईँलाई त्यहीँनिर सोधेर बुझेर चाहिँ कि अब अस्पतालमा राख्नुपर्ने हो कि त्यहीँ राखेर छुट्टी दिनुपर्ने हो कि होइन, कि भर्ना गर्न अस्पताल पठाउनु पर्ने हो कि चाहिँ उनीहरूले त्यहीँनिरबाट चेक जाँच गरेर पत्ता लगाएर मात्रै छुट्टी दिन्छन् तपाईँलाई। दबाईहरू दिनु छ भने दबाई पनि दिन्छन्।
अर्को नि इनभोलेन्ट्री हस्पिटलाइजेसन गर्ने कुराहरू हुँदो रहेछ होइन?
हजुर हजुर हजुर
कसरी गर्न सकिन्छ यो चाहिँ र यसको प्रक्रियाहरू के छन्?
हजुर। इन्भोलन्ट्री हस्पिटलाइजेसन चाहिँ अब यसलाई 302 पनि भनिन्छ, पिटिसन 302 भनिन्छ। इन्भोलन्ट्री भनेको मान्छेलाई, उसले बिरामीलाई गाह्रो भइरहेको छ होइन, जस्तै let's say हामी नेपालीमा अब म छुच्चै शब्द प्रयोग गर्छौँ होइन, कोही कसै कसैले अब मेरो पेसेन्टहरू कतिजना अब कहाँ टार्गेटको पार्किङ लटमा अब चाहिँ डग कुकुर जस्तो भुक्दै हिँडिरहेको भेटिन्छ कसैजनालाई। अब कोही अब उसको अवस्था नै त्यस्तै हुन्छ, उसले चोइसले होइन, तर अब उसलाई त्यो बिरामको लक्षणै त्यस्तो आउँछ। अब उसले आफ्नो हेरचाह गर्न सक्दैन, उसलाई के भइरहेको छ उसलाई थाहा हुँदैन त्यो बिरामीलाई।
त्यो समयमा।
र अब उसलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ आफ्नै परिवारको मान्छे पनि अब यो मान्छे हामी सबैले देख्दा बिरामी छ, तर ऊ आफै चाहिँ बिरामी हो भन्दैन होइन, भने पनि त्यतिखेर अब हामी इन्भोलन्ट्री, उसले चाहिँ नसकेको हो, उसलाई चाहिँ सहयोग चाहिएको हो। अहिले चाहिँ यो मान्छेलाई चाहिँ परिवारको मान्छे हाम्रै मान्छे हो, तर अब चिन्जा उसले जानिरहेको छैन आफ्ना लक्षणहरू भने तपाईँहरूले चाहिँ इन्भोलन्ट्री हस्पिटलाइजेसन गर्न सक्नुहुन्छ। यसका लागि एकदम सजिलो उपाय छ।
तपाईँको आफ्नो काउन्टी हुन्छ, सबैजना हामी काउन्टीमा बस्छौँ, सिटीदेखि अलि ठुलो काउन्टी भयो, आफ्नो गुगलमा गएर आफ्नो काउन्टी क्राइसिस लाइन भनेर खोज्ने अथवा कसैलाई सोध्ने, अथवा यहीँ वरिपरि बस्नुहुन्छ भने त मलाई नै सोधे पनि भयो, टेक्स्ट गरे पनि भयो, फोन गरे पनि भयो, भोइसमेल छोडे झनै राम्रो, म टाइममा रेस्पोन्ड गर्छु। अनि त्यो क्राइसिस लाइनमा कल गरेर यस्तो भइरहेको छ, यस्तो देखा परिरहेको छ मेरो आफ्नो मान्छेलाई, परिवारको मान्छेलाई, चाहिँ म यो मान्छेलाई हस्पिटल राख्ने भनेर उसको बिरामको लक्षणहरू र यो मान्छे कहाँ छ भन्ने कुरा चाहिँ तपाईँहरूले टिपाउनु भयो भने अनि काउन्ट अनि त्यस पछाडि उनीहरूलाई केही प्रमाण कोही बेला पिक्चरमा पनि पठाउन सकिन्छ इमेल मार्फत होइन, कोही बेला उनीहरूले सेलफोन नम्बर दिए भने सेलफोनबाट पनि पठाउन सकिन्छ। एकै पेजको डकुमेन्ट मात्रै छ, मैले चाहिँ आजसम्म 2 खेपसम्म मात्रै गरेको छु यो चाहिँ एउटा नेपाली एउटा नन नेपाली फ्यामिलीलाई चाहिँ यो भरेर पठाइदिनुपर्छ, अथवा यो मुखैले भर्दा पनि हुन्छ उनीहरूसँग, म लेख्न जान्दिनँ, कम्प्युटर छैन, प्रिन्टर छैन भन्दाखेरि अनि उनीहरूले सरसर्ती टिपेर अनि उनीहरूको टिम पठाउँछन् त्यो ठाउँको, त्यो बिरामी कुन ठाउँमा छ त्यहाँ गएर पठाउँछन्। त्यहाँ गएर पठाउँदाखेरि अब टिमदेखि बाहेक लोकल पुलिसहरू पनि चाहिन्छ जस्तो लाग्छ भने उनीहरूले आफै लोकल पुलिस पनि बोलाउँछन्। जुन टाउनसिपमा छन् त्यही टाउनसिपको, जस्तै स्वाटारा टाउनसिपमा छ भने स्वाटारा टाउनसिपको पुलिस होइन, स्प्रिङ सिल्भर स्प्रिङ, यहाँ हामी बसेको सिल्भर स्प्रिङको छ भने सिल्भर स्प्रिङको पुलिसलाई अनि खबर गरेर अनि पुलिसले एस्कोर्ट गरेर कि अब त्यही अघि मैले भनेको कनेक्सनमा लान्छ, कनेक्सन 1100 साउथ क्यामरन स्ट्रिट भन्नेमा, अथवा चाहिँ कि नजिकैको इमर्जेन्सी रुम चाहिँ युपिएमसी पेन स्टेट हेल्थको इमर्जेन्सी रुममा लगेर इभालुएट गरिन्छ र अनि उनीहरूले त्यो मान्छेलाई अस्पताल राख्ने हो कि होइन चाहिँ उनीहरूले फेरि त्यहाँ डक्टरले पनि निर्णय गर्नुपर्ने हुन्छ। अनि निर्णय गर्दाखेरि चाहिँ डक्टरले होइन पर्दैन भन्ने भयो भने, होइन फ्यामिलीले बिरामीले चाहिँ पर्दैन पर्दैन मलाई चाहिँदैन भन्ने सम्भावना अझै पनि हुन्छ, किनभने उसले सुरुमै भनेको हो। त्यसले गर्दाखेरि तपाईँहरूले परिवारको एकजना मान्छेले चाहिँ नियमित रूपमा एकजना जिम्मेवार व्यक्तिलाई दिनु पऱ्यो कि यो मान्छेलाई अस्पताल राख्नुपर्छ, यो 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 कारणले गर्दाखेरि राख्नुपर्छ भनेपछि उनीहरूले राख्छन्, परिवारको कुरा पनि सुन्छन्। जस्तै अब त्यो कतिवटा थेरापिस्टहरू छ, उनीहरूको साइकाट्रिस्टहरू छ भने अब उनीहरूले गर्छन् त्यो काम, अब उनीहरूलाई प्रेस गर्ने काम डक्टरलाई होइन, नभए चाहिँ कोही बेला अलिकति त्यहाँ कमजोरी हुनसक्छ। त्यसले गर्दाखेरि तपाईँहरूले सोध्नुहोस्, वरिपरिका मान्छेहरूलाई सोध्नुहोस्। आफ्नो अब हाम्रो समुदायमा कतिजना नर्सहरू हुनुहुन्छ होइन, नर्सहरूलाई पनि थाहा हुनसक्छ यो कुराहरू, नर्सहरूले पनि बुझाइदिनुहुन्छ तपाईँहरूलाई, अथवा बुझाउनु भएन भने उहाँहरूले फलानालाई सम्पर्क गर्नु भनिदिनुहुन्छ होइन। त्यसरी प्रेस गरेर उहाँलाई अब एक हप्ता राख्ने हो कि 2 हप्ता राख्ने हो कि 3 हप्ता राख्ने हो कि 1 महिना राख्ने हो कि होइन, चाहिँ त्यो चाहिँ अस्पतालले निर्णय गर्छ। उहाँहरू कसैलाई पनि सम्झिनु होला, तपाईँहरूले सुन्दै हुनुहुन्छ भने कसैलाई पनि आजीवन मेन्टल हेल्थका कारणले गर्दाखेरि त्यसरी टिपेर लगेर आजीवन मेन्टल इन्स्टिट्युसनमा राख्दैन। डिइन्स्टिट्युसनलाइजेसन भन्ने अमेरिकाको नियमै छ, इन्स्टिट्युसनमा जति सक्दो कम्ती मान्छे राख्ने भनेर। त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई घरमै पठाउने प्रयास गर्छन्, अथवा जाति बनाएर कुनै थेरापिस्ट, कुनै डक्टर, साइकाट्रिस्ट, प्राइमेरी डक्टर सबैलाई खबर गरेर उनीहरूले छुट्टी दिन्छन् त्यो मान्छेलाई दिँदाखेरि।
भनेपछि डराउनु पर्दैन त्यस्तो सिचुएसनमा।
डराउनु पर्दैन। तपाईँहरूलाई त्यस्तो डर भयो भने चाहिँ यस्तो भइरहेको छ, मेरो मान्छेलाई अब जबरजस्ती राख्न आँटे भन्ने हुँदैन। चाहिँ कुनै अब अहिले त अब हामी डिपोर्टेसनको डर पनि छ, अब कतिजना हामी चाहिँ रेफ्युजी इमिग्रेन्ट कम्युनिटीमा होइन, तर अस्पतालले कहिले पनि उनीहरूलाई खबर गर्दैन। अस्पताल भनेको सबैभन्दा सुरक्षित ठाउँ हो, त्यसले गर्दाखेरि अस्पतालले दबाई पानी मात्रै गर्छ अनि त्यो मान्छेलाई घरै पठाइदिन्छ।
अर्को अब अघि मैले भनेको सिनारियो जस्तै अहिले के देखिन्छ भने दुई तिनवटा इन्सिडेन्ट कस्तो देखियो भने सोसल मिडियामा पोस्ट गर्ने, म के गर्न जाँदैछु भनेर जानकारी पनि दिने होइन, अनि त्यस पछाडि त्यो जानकारी दिएको केही समय पछाडि आफै आत्मदाह गर्ने, सुसाइड गर्ने जस्ता घटनाहरू हामीले देखिरहेका छौँ हाम्रो समाजमा। तुरुन्तै भर्खरै एक महिनाभित्रमा दुई तिनवटा इन्सिडेन्ट भइसक्यो त्यस्तो।
हजुर हजुर हजुर
यस्तो देखियो भने चाहिँ हामीले के गर्ने as a normal individual, as a friend अथवा साथीभाइहरूले अथवा आफन्तहरूले अथवा परिवारजनले के गर्न सकिन्छ होला?
हजुर हजुर। सबैभन्दा पहिले त तपाईँले चाहिँ उस सम्बन्धित व्यक्ति जसले पोस्ट गर्छ उहाँहरूसँग गफ गर्ने, बोल्ने चाहिँ हामी तिनवटा कुरा चाहिँ जहिले पनि याद गर्छौँ हामी हाम्रो काममा। चाहिँ आफैले आफैलाई हानि गर्ने, अरूलाई हानि गर्ने र आफ्नो हेरचाह नगर्ने, होइन। आफ्नो हेरचाह नगर्ने भनेको नखाने, नपिउने, नसुत्ने, नबोल्ने, अरू नै मान्छेको जस्तो व्यवहार गर्ने, होइन। अब यो चाहिँ अब यो मान्छे चाहिँ let's say person ए थियो भने यो पर्सन ए जस्तै छैन अहिले, यो के भयो भयो भनेर चाहिँ त्यो पनि ल्याक अफ सेल्फ केयरमै पर्छ। उसले के उसको दिमाग कोही बेला चाहिँ अर्को मानसिक रोग लागिसकेको हुनसक्छ, मेनिया भन्छौँ हामी कतिजनाले, अनि त्यो मेनिया भन्नेले भेटिसकेको हुनसक्छ। अनि त्यसरी देखियो फेसबुकमा आफ्नो आफन्त, आफ्नो साथीभाइ, आफ्नो प्रिय मान्छेहरूले देखियो भने सबैभन्दा ठुलो कुरो उसलाई सम्पर्क गर्न सक्ने। उसले सम्पर्कमा आएन भने तपाईँले एकदम सजिलै अघि मैले भने जस्तै आफ्नो काउन्टीमा कल गरेर चाहिँ यस्तो भइरहेको छ, यो फलानु मान्छेले यस्तो पोस्ट लाउँदैछ, मलाई एकदमै शङ्का लागिरहेको छ, यसको नाम यो हो, ठेगाना यो हो, फोन नम्बर यो हो र यो मान्छेलाई यहाँ भेटिन्छ, तेरो मोबाइल क्राइसिस टिम पठाइदिए भन्नुपर्छ। मोबाइल क्राइसिस टिम भनेको उनीहरू दुई तिनजनै जान्छन्, गएर अनि गफ गर्छन् उसँग, त्यो व्यक्तिसँग गफ गर्छन्, के भइरहेको छ, कस्तो हुँदैछ, तपाईँलाई के सहयोग गरौँ भनेर उनीहरूले उसलाई त्यहाँ एसेस गर्छन्। उनीहरूले त्यहाँ गएर गफ मात्रै गर्दैनन्, एसेस गर्छन्। र यो चाहिँ सामाजिक व्यवहार हो कि अलिकति यो मान्छेको व्यवहार चाहिँ अर्कै भिन्दै छ, कतिवटा कल्चरल कुराहरूले गर्दा बुझिएको छैन भन्नेको कम्प्लेनहरू पनि आइरहेको छ, होइन।
जस्तै
जस्तै अब चाहिँ क्राइसिस टिम जान्छ, अब चाहिँ क्लाइन्टले एउटा कुरा भन्छ, तर अब फ्यामिली मेम्बरले अर्कै कुरा भन्छ, अनि त्यस पछाडि त्यो कल्चरल ब्यारियर भयो, ल्याङ्ग्वेज ब्यारियर, कल्चरल ब्यारियर भएर चाहिँ टिप्नुपर्ने मान्छे टिपिएको छैन कि। अनि त्यसले गर्दाखेरि उहाँलाई टिप्नु पर्थ्यो, त्यही टिमले अस्पताल लिएर जानु पर्थ्यो, उनीहरूले चाहिँ क्राइसिस सेन्टरमा लिएर जान्छन् र इभालुएट गर्छन्। अनि डक्टरले, नर्सले, सोसल वर्करले, अब विभिन्न केस म्यानेजरहरूले उहाँहरूलाई गफ गर्छन्, होइन। अनि गफ गरेर चाहिँ उहाँहरूलाई सहयोगै गर्ने प्रयास गरिन्छ, होइन। अनि त्यस पछाडि मात्रै, तर त्यसमा अलिअलि केही मात्रामा छोडिदिएको उनीहरूले भन्ने बुझी सुनिएछ। त्यसले गर्दा चाहिँ एक खेप भएन भने दुई खेप गर्दा पनि हुन्छ, दुई खेप भएन भने तिन खेप गर्दाखेरि पनि हुन्छ। केही गर्दा भएन भने मोबाइल टिम नपठा, मलाई सिधै पुलिस पठाइदिए अनि नजिकैको इमर्जेन्सी रुममा लगिदिए यो मान्छेलाई भन्दा पनि पाउनुहुन्छ परिवारले, हजुर, गर्न सकिन्छ।
त्यो पनि गर्न सकियो।
अब त्यसले गर्दाखेरि सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँले जसले देख्नुहुन्छ, जसले जो कन्सर्न हुनुहुन्छ, तपाईँले तुरुन्त आफ्नो काउन्टीमा कल गरेर चाहिँ यस्तो भइरहेको छ, फलानु मान्छे यहाँ बस्छ, यसको नाम ठेगाना यो हो, फोन नम्बर यो हो, यस्तो यस्तो चाहिँ आइरहेको छ भन्ने कुरा। त्यसमा तिनवटा कुरा अघि मैले भने जस्तै harm to self, harm to other, यस्तो भन्दैछ यसले, आफैले आफूलाई हार्म गर्छु भन्दैछ, अनि अरूलाई हार्म गर्छु भन्दैछ, अनि अर्को चाहिँ अरूलाई हार्म गर्दा त हामी कति बेलामा त पुलिसहरू पनि बोलाउँछौँ तुरन्तै, 911 पनि, होइन। अनि कतिवटा पुलिसहरूले सोसल वर्करहरू पनि लिएर जान्छन् साथसाथै, अनि उनीहरूले इभालुएट पनि गराउँछन्। अनि अर्को त मैले सेल्फ नेग्लेक्ट भन्यौँ, होइन, सेल्फ उनीहरूले आफैले आफैलाई केयर नगर्ने, नेग्लेक्ट गर्ने, त्यति तिनवटा क्राइटेरिया राम्ररी क्लियरली मेड भएको छ भने अस्पताल बस्ने सम्भावना हुन्छ त। तर कति लामो छोटो चाहिँ जुन अस्पतालमा बसिन्छ त्यहीँको डक्टरले पत्ता लगाउँछन्, साइकाट्रिस्टले।
एउटा कता कता रियल स्टोरी मलाई कसैले भनेको परिवारजनले नै के छ भने डिपोर्टेसनको एउटा कारण भयो।
हजुर
अनि अर्को अहिले अब हिजो अस्ति एउटा न्युज आएको थियो फ्रड केस हाम्रो भुटनिस कम्युनिटीमा, होइन।
हजुर
अनि अब मान्छे हामी सबै सेन्सिटिभ प्राणी हौँ, हामीलाई सानो न्युजले, सानो नकारात्मक न्युजले पनि हामीलाई असर गर्छ अथवा छिट्टै हामीलाई तनावग्रस्त बनाइहाल्छ, होइन।
बनाउँछ।
मैले मेरो एकजना साथीले के भन्नुभयो भने मेरो दाई ऊ पहिलेदेखि नै यहाँ आएदेखि नै होम केयर उसमा इन्भल्भ भएको छ, ऊ होम केयर ओनर पनि होइन, तर ऊ चाहिँ यसो साथी हो, उसले सबैलाई हेल्प गर्ने ओर्ने अथवा त्यसबाट अलिअलि कमिसनहरू खाने काम गर्दै थियो। तर अहिले जब यो फ्रड केस आएर पुरा इन्भेस्टिगेसन हुन थाले पछाडि ऊ चाहिँ डराएर एकदमै डराएर, परिवारसँग पनि पुरै धेरै डराएर, डर मानेर अब त अहिले अब ऊ इन्डिया गइसक्यो, गइ नै सक्यो, छैनन् अहिले ऊ घरमा। त्यो डरलाई चाहिँ कसरी रोक्न सकिन्छ र यो डर चाहिँ के हो दाजु, कसरी यसको समाधान गर्ने, यो डरबाट चाहिँ कसरी मुक्त हुने?
हजुर, होइन, यो चाहिँ डर चाहिँ अब के हो भने एक प्रकारको बिराम हो यो। चाहिँ हामी डाउट हुन्छ, एक प्रकारको डाउट भन्ने शङ्का मात्रै हुन्छ। अनि त्यस पछाडि हामी प्यारानोया भन्छौँ। प्यारानोया भनेको चाहिँ यो चाहिँ उहाँहरूले नचाहँदा चाहँदै पनि डर हुन्छ, होइन? किनभने भरे अब जस्तै अब कोही बेला अब के हुन्छ भने डिप्रेसन विथ साइकोसिस भन्छौँ हामी, होइन? चाहिँ bipolar disorder 1, 2 with psychosis चाहिँ विथ साइकोटिक फिचर्स भन्ने भन्छौँ। त्यसले गर्दाखेरि त्यसमा पनि केही विराम जोड्न सकिन्छ कि, जस्तै अब त्यति धेरै डर किन लाग्दैछ त? अब कसैले अब त्यस्तो धेरै बिराएको छ भने त अब स्वाभाविक पनि हो।
डराउन स्वाभाविक पनि हो।
अब धेरै अपराध गरेको छ, अब कानुनको पुरै उल्लङ्घन गरेको छ भने त अब डराउनु नि पर्छ। अब कानुन पहिले कानुनकै मान्यता हुन्छ। तर सानो हल्ला चल्ला भयो र आफूलाई चाहिँ एकदमै धेरै डर लाग्छ भने तपाईँलाई पक्कै मात्रामा केही मानसिक रोग लागे, अर्कै रोगले सताएको हुनसक्छ। त्यसले गर्दा तपाईँ चाहिँ कुनै मानसिक विशेषज्ञ कहाँ जानुहोस्, कुनै आफ्नो प्राइमेरी डक्टरलाई गएर भन्नुहोस् मलाई भइरहेको यस्तो भइरहेको छ भनेर, अथवा चाहिँ मेरैमा आएर भन्नुहोस् चाहिँ तपाईँलाई के भइरहेको छ भन्ने कुरा हामी क्लिनिकल रूपमा चाहिँ छलफल गरेर त चाहिँ तपाईँहरूको प्राय गरेर मेरो काममा चाहिँ प्राय गरेर तपाईँहरूको इच्छा विपरीत हामी काम गर्दैनौँ। यदि तिनवटा कुरा अघि मैले भनेका तिनवटा कुरा छन्देखि बाहेक छन् भने, होइन, तपाईँको चाहिँ कुनै कसैलाई हानि गर्नुहुँदैछ, आफैले आफैलाई हानि गर्न खोज्नुहुँदैछ र तपाईँले एकदमै चाहिँ बिराम जरुर छ, गाह्रो भइरहेछ, तर तपाईँले दबाई पनि खान मन छैन, केही पनि गर्न मन छैन भने अब त्यो पनि तपाईँको हेरचाह गर्ने मान्छे त्यतिखेर पनि हामी नै हौँ। परिवारले गर्नुहुन्छ, परिवारदेखि दोस्रो चाहिँ किनभने अनि हो त्यो इभालुएट गरेर मेन्टल हेल्थ इभालुएसन भन्छ, इन्टेक एसेसमेन्टहरू भन्ने हो, त्यो हुन्छ। अझै ठुलो साइकाट्रिक इभालुएसन हुन्छ, साइकाट्रिस्टले गर्ने, होइन?
हजुर।
त्यो इभालुएट गरेर हेर्नुपर्छ कि ती व्यक्तिलाई कुन कारणले के भएर डर लाग्दैछ। अब कि अब पिटिएसडीसँग उहाँको कुनै पिटिएसडी ट्रमा थियो र अब त्यो ट्रमा ट्रिगर भएर चाहिँ उहाँको अब ब्रेन चाहिँ साइकोसिसतिर जान थालेको हो कि, होइन? साइकोसिस भनेको चाहिँ अलि कसैले अब नपत्यारिला कुराहरू हुन्छ नि, जस्तै अब मैले चाहिँ भगवान् देखेँ अथवा भगवान् भेटेँ अथवा चाहिँ मेरा कानमा फलानाले आएर के भन्यो, होइन, म अगाडि खोली चाहिँ यस्तो चित्रहरू देख्छु, फोटोहरू देख्छु, हो त्यो फेरि अर्कै बिराम हो। जस्तै अब कतिवटा त्यो स्किजोफ्रेनियामा पर्छ त्यो बिराम। अनि के भइरहेको छ अब चाहिँ त्यत्तिकै प्यारानोइड भन्ने पनि चाहिँ हुन्छ, किनभने पर्सनालिटी पनि हुन्छ प्यारानोइड पर्सनालिटी डिसअर्डर भन्ने, अनि त्यो प्यारानोइडतिर गएको पनि हुनसक्छ। So the best option for him is get evaluated first, go seek help, होइन? चाहिँ त्यसले गर्दाखेरि उनीहरूले उहाँहरूलाई एउटा ओपिनियन दिन्छन् अनि त्यही ओपिनियन अनुसार काम गरे हुन्छ।
हो, यहीँ आउँछ क्या दादा। अब हेर्दा हेल्दी इन्डिभिजुअल छ, धेरै मान्छेसँग काम गरिरहेको छ, होइन, एकदम बिजी लाइफस्टाइल पनि जिरहेको छ, तर काहीँ न काहीँ आफ्नो आफ्नो अन्दरै अन्दर चाहिँ त्यो डरले सताइरहेको छ।
हजुर, काम गरिरहेको।
अनि उसले आफूलाई एक्सेप्ट गर्न सक्दैन कि I need some kind of counselling भनेर उसलाई त्यो उसले एक्सेप्टै गर्न सक्दैन। यस्तो हो, यो हुँदाखेरि चाहिँ यसलाई अब झन् बिल्डअप हुँदै हुँदै गयो भने त अरू रोग निम्त्याउन सक्छ नि त।
हजुर हजुर,
जब त्यो हुन थाल्ने सुरु हुने बित्तिकै चाहिँ हामीले काउन्सिलिङको सर्भिस लियौँ भने त हामीलाई हाम्रो अगाडिको जीवन अलिकति सजिलो हुन्छ होला।
एक्ज्याक्टली। र त अब हो त्यो चाहिँ त्यसलाई हामी उहाँलाई बुझाइरहने चाहिँ काम परिवारको हो अथवा आफ्ना नजिकका मान्छेहरूको हो।
हजुर।
हामी अब नेपाली कल्चरमा चाहिँ मैले कति पनि देखेको छु नि, मानसिक रोग लागेपछि कसैलाई मानसिक रोग लाग्यो भने त्यसलाई बिस्तारै बिस्तारै पन्छाउँदै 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 डिसओन गर्ने, यो चाहिँ अलिक कम्ती माया गर्ने अथवा यसलाई खाना बस्न मात्रै दिएको छ हामीले भन्ने यस्तो कुराहरू प्रयोग गर्ने होइन, त्यसो गर्छौँ। तर सबैभन्दा धेरै उनीहरूलाई चाहिएको चाहिँ माया हुन्छ त्यतिखेर। चाहिँ त्यही माया चाहिँ देखाइरहनु पऱ्यो, उहाँहरूलाई माया गरिरहनु पऱ्यो। हुनसक्छ अब चाहिँ त्यो चाहिँ अब अनकन्डिसनल माया नहुन सक्छ त्यो चाहिँ, तर त्यसलाई किनभने उहाँहरूले पनि केही मात्रामा अब हर्ट गरिरहनु भएको हुन्छ। त्यसले गर्दाखेरि त्यसलाई हामी फ्यामिली थेरापीतिर लिएर जान्छौँ। तपाईँहरू पुरै परिवारै फ्यामिली नै जानु पऱ्यो र बसेर छलफल गर्नु पऱ्यो कि चाहिँ यो कुरा चाहिँ ठिक छैन है, यो व्यवहारले चाहिँ मलाई ठिक भयो, हामीलाई ठिक भइरहेको छैन भनेर छलफल गर्दाखेरि अब चाहिँ त्यो छलफल हुन्थ्यो नि त पहिले पहिले हाम्रा नेपाली कल्चरमा।
हुन्थे हुन्थ्यो,
अब चाहिँ कोही बेला हामी प्रतिनिधिसँग बसेर गर्थ्यौँ, कोही बेला सेक्रेटरिएटसँग बसेर गर्थ्यौँ होइन, कोही बेला समाजका अरू चाहिँ मण्डल कारबारीसँग बसेर गर्थ्यौँ होला भुटानमा। त्यो छलफल अब अहिले यहाँ कसैले लिँदैन नि त, किनभने तपाईँको घरमा चाहिँ त्यसरी बोलाउँदाखेरि पहिले पहिले हामी रिसेटलमा सुरु सुरु हुँदाखेरि म पनि जान्थेँ पहिले पहिले 2008, 9, 10, 11, 12सम्म कहिले गरियो होइन, त्यहाँदेखि बिस्तारै बिस्तारै छोड्दै छोड्दै लग्यौँ हामीले।
लिँदैन। फेस आउट हुँदै गयो, को आयो को गयो पत्तै पाउनु छोडियो।
अनि जस्तै अब कसै छोराको व्यवहार बिग्रियो अथवा कसैले मदिरा सेवन गर्न थाल्यो त्योभन्दा धेरै, अथवा कसैले अब चाहिँ मेरुवाना गाँजाहरू धेरै प्रयोग गर्न थाल्यो भने दुई चारजना गाउँका चाहिँ एपार्टमेन्टमै बस्दाखेरि दुई चारजना बसेर आयो, भाइ यसो नगर न हौ, तिम्रो बाबामा यसो भन्दै थिए भन्थ्यौँ होइन।
हो हो,
अब त्यो प्र्याक्टिस हाम्रो घट्दै घट्दै गयो, किनभने हामी more kind of like American कल्चरमा त्यो एकल्चरेसन भन्छ, एकल्चर हुँदै गयौँ कि I'm a individual, म त म पो हुँ त, who are you to tell this to me भन्ने कुरा भयो नि त।
गयो।
अनि त्यसले गर्दाखेरि त्यो हाम्रो कल्चरल स्ट्रेन्थ हाम्रो घट्दै जाँदैछ चाहिँ अब मैले। तर अब त्यसले गर्दाखेरि यसको अल्टरनेटिभ के हो भन्दाखेरि चाहिँ कपल थेरापी, श्रीमान श्रीमतीको झगडा पर्छ भने श्रीमान श्रीमती कपल थेरापीमा जानु पर्यो, परिवारमा अलिकति अशान्ति भइरहेको छ भने फ्यामिली थेरापी गर्नु पर्यो होइन। चाहिँ अब एकजना मान्छेलाई मात्रै छ भने इन्डिभिजुअल थेरापी गर्नु पर्यो होइन। हो त्यसरी चाहिँ विभिन्न रूप हुन्छन्, आएर छलफल गर्ने, कसैले कसैलाई केही गर्ने होइन, छलफल गर्ने। अब आफ्ना आफ्ना गाडीमा आएर आफ्ना आफ्ना गाडीमा गए पनि भयो होइन, एउटै गाडीमा आएर चाहिँ गफ गरेर त्यही गाडीमा फर्केर गए पनि भयो। कतिजनाले त्यो पनि गरिरहनु भएको छ होइन। चाहिँ तर अब यो छलफल हो, यो बोल्ने बात मार्ने क्रम हो।
छलफल हो हो।
अब कसैले जित्नु
समस्याको जड पत्ता लगाउन खोजिने एउटा प्रयास मात्रै हो नि त, प्रोसेस मात्रै हो नि त होइन?
एक्ज्याक्टली हजुर, मैले कपल थेरापी पनि गरेको छु नेपाली चाहिँ श्रीमान श्रीमतीहरूलाई चाहिँ उहाँहरूको चाहिँ के कुरामा चाहिँ तालमेल खाइरहेको छैन भनौँ न होइन, तालमेल के कुरामा खाइरहेको छैन उहाँहरूको भन्ने कुरा चाहिँ अब पत्ता लागेपछि होइन, कोही बेला अब श्रीमानलाई मेन्टल बिराम लागेको हुनसक्छ होइन, तपाईँलाई बिराम लागेको रहेछ, यी चाहिँ तपाईँका बिरामका लक्षण हुन्, तपाईँले ट्रिटमेन्ट गराउनु होला भन्नु पऱ्यो होइन। कोही बेला श्रीमतीलाई बिराम लागेको हुनसक्छ अनि
एक्ज्याक्टली एक्ज्याक्टली। उनीहरू त झन् धेरै थोक अब आफ्नो फिजिकलदेखि लिएर गएर मेन्टल्ली चेन्ज हुँदै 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 आएका हुन्छन्
एक्ज्याक्टली। अनि त्यसले गर्दाखेरि अब जस्तै अब तपाईँले चाहिँ यो प्रक्रिया कमजोरी भएको छ भने तपाईँले अब प्राइमेरी डक्टरलाई छलफल गर्नुहोस् कि, अनि म प्राइमेरी डक्टरलाई कतिजनाको रिच आउटै, अब ल्याङ्ग्वेज बेरियर छ भने प्राइमेरी डक्टरलाई रिच आउटै गरेर भोइसमेलहरू छोडिदिने, अनि मेरो कन्सेन्टहरू उहाँहरूलाई पठाइदिने, अनि त्यस पछाडि उहाँहरूले पनि केही क्वेसन भयो भने सोध्ने, दबाईले ट्रिटमेन्ट गर्न सकिन्छ भने दबाईले ट्रिटमेन्ट गर्ने होइन, चाहिँ कामहरू पनि भइरहेको छ होइन। तर त्यही हो, छलफल केही गाह्रो छ भने छलफल गर्नु पऱ्यो, बोल्नु पऱ्यो, बात मार्नु पऱ्यो होइन, विभिन्न संस्थाहरूलाई सुनाउनु पऱ्यो। संस्थाहरूले अब को जानेका छन् उनीहरू कहाँ पठाउँछन्। अब तपाईँ सबैजना मेरैमा आउनुभयो भने त म पनि सेवा दिन सक्दिनँ होइन, तर अब सल्लाह त दिन सकिन्छ।
सकिन्छ।
हजुर
तपाईँलाई केही कदम काहीँ केही एउटा सानो इन्क्वायरीहरू गर्न सकियो, क्वेसनहरू सानो छोटो मिठो।
हजुर, क्वेसन गर्दा हुन्छ, एकदम क्वेसन गर्दा हुन्छ। मेरो फोन नम्बरमा प्राय गरेर भोइसमेल छोड्नुभयो भने त्यो चाहिँ सबैभन्दा उत्तम हुन्छ। म Monday through Friday 9 to 3 एपोइन्टमेन्ट्सहरूमा हुन्छु अथवा एपोइन्टमेन्ट्सहरू कोअर्डिनेट गरिरहेको हुन्छु। त्यसले गर्दा भोइसमेलहरू छोडेर मेरो यस्तो काम, म फलानु मान्छे हो, मेरो फोन नम्बर यो हो, मैले यस्तो कारणले फोन गरेको थिएँ, मलाई कलको ब्याक गरिदिनु होला भन्नुभयो भने नेपाली, इङ्ग्लिस, हिन्दी जेमा भए पनि छोडे पनि हुन्छ।
चाहिँ म कल ब्याक गरेर तपाईँहरूसँग बोल्ने प्रयास गर्छु। एक दिनमा भ्याइनँ भने भोलिपल्ट, भोलिपल्ट भ्याइनँ भने पर्सिपल्ट, दुईवटा बिजनेस डे जति दिनु होला।
तपाईँले हामीले लिने बानी पनि बसाल्नुपर्छ यो खालको सुविधा, किनभने देशअनुसारको भेष भनिन्छ नि त होइन। नेपालमा हुन्जेल अब हामीलाई पुरोहित, पण्डित, पास्टर होइन, अब लामाहरू जोसुकैसँग पनि हामीले गएर गफ गर्न सक्थ्यौँ, मनको कुरो गर्न सक्थ्यौँ। अब त्यो सुविधा छैन।
हजुर,
अर्को कुरा सोध्न मन लागेको, अब जस्तै हाम्रो पनि धार्मिक संस्थाहरू धेरै छन् यहाँनिर होइन, धार्मिक संस्थाहरू धेरै छन्, उहाँहरूले पनि तपाईँबाट लगभग 15-20 मिनट अब आधी घन्टासम्मको सर्भिसहरू एउटा मास ग्यादरिङ भएको बेलामा लिन सक्छन् कि सक्दैनन्?
छन् हजुर, छन् छन् हजुर,
तपाईँले त्यो तपाईँले दिन मिल्छ मिल्दैन?
मिल्छ हजुर, एकदम मिल्छ। म इन्डिपेन्डेन्ट हो। म कसैको लागि कुनै एम्प्लोयरको पनि अन्तर्गत काम गर्दिनँ म। त्यसले गर्दाखेरि उहाँहरूले रिक्वेस्ट गर्नु पऱ्यो। मेरो एजेन्सीको नाम पनि काउन्सिलिङ मात्रै होइन, कन्सल्टिङ पनि हो।
अह अह
कन्सल्टिङको अर्थ भनेको तपाईँहरूले सोध्न सक्नुहुन्छ, केही कुराहरूमा बोलाउन सक्नुहुन्छ। मलाई मेरो विषयमा बोल्न म एकदम सहज लाग्छ होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूको मास भेला छ भने मानसिक रोग भनेको के हुन्, कस्ता कस्ता लक्षणहरू देखा परिन्छन् होइन। म त्यसैमा एक दुईवटा कुरा थप्नु पऱ्यो। जस्तै नेपालीमा अब जस्तै मानसिक रोगहरूलाई के भनिन्छ भने चिन्ता नली, चिन्ताले चिताको बाटोतिर लिएर जान्छ भन्छन् होइन।
प्लिज।
चाहिँ अब त्यो एङ्जाइटी हो, एङ्जाइटी भएको भन्ने बुझिन्छ होइन। कसै कसैले नुन खाएको कुरो जस्तो भएर बस्छस्, झोक्राएर बस्छस् भन्छन् होइन। डिप्रेसन भएको हुन्छ त्यो मान्छेलाई होइन। डिप्रेस मुड देखिन्छ, तर अब डिप्रेसन भएको हुन्छ है भन्न त सकिएन होइन। अनि कसै कसैले चाहिँ ट्रमालाई चाहिँ के भन्नुहुन्छ भने सुकेको कुरा नकोट्या गनाउँछ भन्नुहुन्छ होइन। त्यो चाहिँ ट्रमा हो, त्यहाँ चाहिँ ट्रमा छ, त्यसले चाहिँ ट्रिगर गर्छ, त्यसलाई चाहिँ नचलाउनु भन्ने बुझिन्छ होइन। त्यसले गर्दाखेरि लक्षणहरू हामीसँग एकदमै लुकेर बसेका हुन्छन् होइन। अनि त्यसले गर्दाखेरि ती लक्षणहरूलाई निकाल्नु पर्यो होइन। चाहिँ त्यसले गर्दाखेरि अरू पनि त्यस्ता थेगोमा प्रयोग हुने शब्दहरू छन् कि हाम्रो मानसिक रोगमा। जस्तै अब कतिजनाले अब भूत के अरे देउता लागे होइन, कसैलाई देउता लागे भन्छन् होइन। अनि त्यहाँदेखि अब कतिजना गड्डा काम्नुहुन्छ, के गर्नुहुन्छ। अब छ हाम्रो धार्मिक हिसाबहरू, हाम्रै धार्मिक हिसाबका कुराहरू पनि छन्।
छन्।
तर अब तपाईँहरू मेरामा आउनुभयो भने फेरि मेरोपट्टिको मानसिक रोग हो त्यो चाहिँ होइन। तपाईँलाई चाहिँ कुनै प्यानिक एट्याक पनि भएको हुनसक्छ, कोही बेला यो डिसोसिएसन भएको पनि हुन्छ, डिसोसिएटिभ आइडेन्टिटी डिसअर्डर भन्छ, DID पनि हुन्छ।
प्यानिक एट्याक भयो।
किनभने ऊ मान्छे होइन नि त, अर्कै भएको हुन्छ नि त। त्यो सही हो, त्यो मान्छे उही हो, तर अब उसलाई अर्कै अर्कै रूप भएको हुन्छ। त्यो चाहिँ प्रायः गरेर कसले अरायो भन्ने छ होइन।
कसले अरायो भन्ने छ नि त हाम्रोमा चाहिँ।
त्यो चाहिँ ट्रमाहरूले एकदमै क्रोनिक ट्रमाहरू हुन्छ कि कसैलाई अब सानामा physical abuse, emotional abuse, sexual abuse, neglect, exploitation यस्ता कुराहरू भएका हुन सक्छन् कि। त्यसले गर्दाखेरि त्यही त्यसको ट्रिटमेन्ट गराउनु पऱ्यो। ट्रिटमेन्ट गराउनु भन्नाले चाहिँ केही हुँदैन ट्रिटमेन्ट पनि भन्नाले, तर अब त्यो विषयमा खुलेर बोल्न सक्नु पऱ्यो, त्यही नै ट्रिटमेन्ट भनिन्छ खासै गर्ने भने। म चाहिँ मैले मेरो कार्डमा राखेको छु, म EMDR therapist हुँ। EMDR therapist भनेको eye movement desensitization and reprocessing भन्छ। यो चाहिँ तपाईँ र म दुईवटा गाडी क्रस भएको, सँगै क्रस भएको जस्तो डिस्टेन्समा बसेर तपाईँको हात अगाडि, आँखा अगाडि औँला हल्लाउने हो। त्यसमा चाहिँ त्यसको चाहिँ एकदमै पावर हुन्छ चाहिँ, अथवा यसरी हामी बटरफ्लाई ट्यापिङ भन्छौँ, बटरफ्लाई हगिङ चाहिँ, त्यसरी पनि ट्रिटमेन्ट गराउन सकिन्छ। त्यो जुन त्यो आफूले भोगेको ट्रमालाई जस्ताको तस्तै ल्याएर आफूलाई जे भएको छ अनि त्यसरी ट्यापिङ गर्दाखेरि चाहिँ हाम्रो चाहिँ ब्रेनले त्यो कुरालाई रिप्रोसेस गरेर त्यसलाई डिसेन्सिटाइज, त्यसको जुन भारीपन छ नि, मनमा भारी छ अथवा दिमाग टाउकामा भारी छ, त्यसको भारीपन घटाउन सकिन्छ भन्ने विश्वास गरिन्छ। यो एकदमै रिसर्च गरिएको इभिडेन्स बेस एकदम काम लाग्ने थेरापी हो। चाहिँ त्यस्तो थेरापी पनि म गराउँछु होइन, त्यो पनि गर्दा हुन्छ। तपाईँहरूलाई आवश्यक पऱ्यो भने म आफै भन्छु। नभए अरू थेरापी गर्ने विभिन्न तरिका हुन्छन्।
कुनै कुरा अब चेन्जै गर्न सक्नुहुन्न भने त्यसलाई मोटिभेसनल इन्टरभ्युइङ गर्नुपर्ने हुन्छ। अब कुनै कुरा बुझाउनु पर्ने हुन्छ भने कग्निटिभ बिहेभियरल थेरापी हुन्छ होइन, यो किन यस्तो विचार आउँदैछ मलाई भनेर। अर्को डायलेक्टिकल बिहेभियरल थेरापी भन्ने हुन्छ। अनि अरू अरू विभिन्न हुन्छन्, पर्सन सेन्टर्ड हुन्छ, अनि त्यसरी स्ट्रेन्थ बेस्ड थेरापी भन्ने हुन्छ होइन, सोलुसन फोकस थेरापी भन्ने हुन्छन्। लिस्ट लामो छ, गइरहन्छ होइन। अनि त्यो थेरापी चाहिँ उहाँहरूलाई दिएपछि चाहिँ अब योगाहरू गर्नुहुन्छ भने, नियमित योगा गर्नुहुन्छ भने केही मात्रामा त्यो पनि थेरापी हो तपाईँहरूको लागि चाहिँ। तर अब कहिले कहिले गर्नुहुन्छ, एक दुईवटा पोज जान्नुहुन्छ भने चाहिँ होइन। अनि त्यसले गर्दाखेरि म योगा टिचर पनि हुँ, चाहिँ भर्खरै सर्टिफाइड भएको। अनि त्यसले गर्दाखेरि तपाईँहरूलाई योगासँग सम्बन्धित रिसोर्सहरू चाहिएको छ भने पनि कहाँ जाँदा भेटिन्छ, कहाँ जाँदा पाउनुहुन्छ भनेर पठाउन सक्छु म।
यहाँ मैले पनि सुन्नमा आएअनुसार यहाँनिर धेरैजना अब यसरी भन्न मिल्छ जिबिएलओ होइन,
हजुर,
जिबिएचओको चाहिँ एउटा प्रोग्राम गर्छ, बिहानै एउटा योगाको कार्यक्रमहरू गरिराख्नुहुन्छ उहाँहरूले होइन।
हजुर छ, हजुर बिहान बेलुकै छ।
यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ, जोडिन चाहनुहुन्छ भने जिबिएचओसँग पनि जोडिएर तपाईँहरूले त्यहाँनिर आफूले केही कुरा नयाँ कुरा सिक्न सक्नुहुन्छ।
हजुर हजुर हजुर
यदि धार्मिक हिसाबमा हुनुहुन्छ, मैले जानेको भएर अरू पनि धेरै धार्मिक गुरुहरूसँग गएर गफ गर्न सक्नुहुन्छ।
हजुर हजुर
अनि अब अझ धार्मिक गुरुहरूले पनि यो कुरालाई अलिकति प्राथमिकतामा राखिदिनु पर्यो कि हाम्रो अब यहाँ कतिजना प्रोफेसनलहरू हुनुहुन्छ, तपाईँ मेन्टल हेल्थ थेरापिस्ट हुनुहुन्छ, यहाँनिर पब्लिक हेल्थ के अरे स्पेसलिस्ट हुनुहुन्छ होइन।
स्पेसलिस्टहरू हुनुहुन्छ।
उहाँहरू जस्तोको सर्भिस चाहिँ लिनुपर्छ हाम्रो समाजले। यो चाहिँ एडभान्टेज लिने हो उहाँहरूको ज्ञानको चाहिँ। हामी जस्तो सर्वसाधारण मान्छेहरूले चाहिँ जति सक्दो धेरै एडभान्टेज लियौँ भने हामीलाई पनि फाइदा छ। उहाँहरूले जानेको कुरोहरू हामीसँग सेयर गर्न सक्नुहुन्छ सजिलै। तर हाम्रो पनि काम चाहिँ के रहन्छ भने उहाँहरू जस्तो मान्छेहरूलाई आइडेन्टिफाई गरेर हाम्रो पनि भेलाहरूमा, ग्यादरिङहरूमा अलिकति समय मिलाएर उहाँहरूलाई बोलाइयो भने हामीले फ्रीमा कतिवटा कुरो हामीले पैसा तिर्दा पनि नपाउने चिजहरू उहाँहरूले आएर उहाँहरूको उमेर अनुसारको एक्सपिरियन्सहरू सेयर गर्न सक्नुहुन्छ, आफ्नो एजुकेसनल ब्याकग्राउन्डको कुराहरू सेयर गर्न सक्नुहुन्छ, उहाँहरूले गर्दै गरेको कामहरूमा अहिले कसरी हाम्रो जीवन सजिलो बनाउन सकिन्छ त्यस्ता कुराहरूमा पनि उहाँहरूले हामीलाई काउन्सिलिङ गर्न सक्नुहुन्छ, दिन सक्नुहुन्छ। यसो भएकोले गर्दाखेरि म चाहिँ हाम्रो नेपाली समाजलाई हाइली इन्करेज के गर्छु भने तपाईँ हामी मनमा धेरै डर छ भने पनि गफ गर्नु होला, त्रास छ गफ गर्नु होला, मनमा धेरै कुरा एउटै कुरा खेलिरहन्छ गफ गर्नु होला। कोसँग भन्दा आफ्नै भाषा बोल्ने मान्छेसँग गफ गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। तपाईँ हामीले जति साइन गऱ्यौँ, उहाँहरूले जतिको कडा साइन अहिले हामीले गरेका छैनौँ, उहाँहरूले हिप्पा पोलिसीहरूमा साइन गर्नुभएको छ। तपाईँले सेयर गरेको इन्फर्मेसन अर्को मान्छे कसैले पनि थाहा पाउँदैन, पेपरमा र उहाँसँगै हुन्छ त्यो इन्फर्मेसन र तपाईँसँग मात्रै हुन्छ। संसारमा दुवैजनासँग मात्रै त्यो इन्फर्मेसन बस्छ, एउटा थेरापिस्टसँग एउटा तपाईँसँग। त्यो भएकोले गर्दा तपाईँहरूले विश्वास गरेर हाम्रै आफ्नै थेरापिस्टहरू चलाउनु भयो भने अलिकति आफ्नो जीवन जिउन सजिलो हुन्छ कि यो कुरा पनि ख्याल गर्नु होला भन्न चाहेँ। अन्त्यमा जाँदा जाँदै आत्महत्या रोकथाम, मानसिक स्वास्थ्य सङ्कट र समयमै सहयोग माग्ने विषयमा सबैले बुझ्नै पर्ने एउटा महत्त्वपूर्ण सन्देश चाहिँ के दिन चाहनुहुन्छ?
हजुर हजुर। सबैभन्दा ठुलो एकदमै महत्त्वपूर्ण सन्देश चाहिँ आफैले आफैलाई माया गर्नुहोस्, आफैले आफैलाई माया गर्नुहोस्, आफ्नो हेरचाह गर्नुहोस् चाहिँ त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। जस्तै तपाईँ अभिभावक हुनुहुन्छ, तपाईँ चाहिँ हजुरबा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, चाहिँ फलानाले मलाई यसो गरो भनेर चाहिँ आफूलाई कुनै पनि प्रकारको हानि असर नपुर्याउनुहोस् होइन। नानीहरूलाई पनि चाहिँ कसको माया गर्छस्, बाउको कि आमाको भन्दाखेरि आफैले आफूलाई माया गर्छु भन्न सिकाउनुहोस् पहिले। त्यो गर्दाखेरि उनीहरूले पनि सानैदेखि आफैले आफूलाई माया गर्न सिक्छन् सानै उमेरदेखि। त्यो गर्दाखेरि उनीहरूको प्रायोरिटी त्यो गर्दा त्यस पछाडि मात्रै बाबुआमालाई माया गर्दा भयो नि त। उनीहरूले आफैले आफैले माया गर्यो भने त उनीहरूले कहिले पनि कसैलाई पनि आफूलाई त केही हानि गरेनन् नि त।
गरेनन्।
त्यसले गर्दाखेरि त्यसमा भन्न खोजेको सेल्फ केयर। सेल्फ केयर भनेको चाहिँ अब तपाईँ चाहिँ हिँड्न जाने बानी छ भने हिँड्न जानुहोस्, हाइकिङ गर्न जाने बानी छ भने हाइकिङ गर्नुहोस्, योगा गर्ने बानी छ भने योगा गर्नुहोस्, चाहिँ
फिजिकल स्ट्रेन्थ ट्रेनिङ गर्ने।
फिजिकल स्ट्रेन्थको जिम जाने गर्नुहुन्छ भने जिम जानुहोस् होइन।
पुस्तकहरू पढ्ने मन छ भने पुस्तकहरू पढ्नुहोस्, केही खेल्ने मन छ भने खेल्नु, त्यही खेललाई अघि बढाउनुहोस्, गीत गाउने मन छ भने गीत गाउनुहोस्। तपाईँले अघि भने जस्तै लक्ष्मी भाइले तपाईँलाई रेडियो सञ्चालन पोडकास्टहरू चलाउने मन छ, तपाईँ पोडकास्ट चलाइरहनु भएको छ, तपाईँ आफ्नो सेल्फ केयर त्यसै मार्फत गरिरहनु भएको छ होइन। त्यस्तै चाहिँ आफ्नो हेरचाह गर्नुहोस्, केही समय निकालेर एक घन्टा 2 घन्टा, म मिनट मात्रै भन्दिनँ, घन्टा चाहिँ एटलिस्ट समय निकालेर आफ्नो हेरचाह गर्नुहोस्। अथवा एक्लै बस्दा आफूलाई एकछिन एक्लै बस्दाखेरि मनमा शान्ति हुन्छ भने एकछिन एक्लै पनि बस्नुहोस्। समय नै र त त्यो समय निकालेर एक्लै बस्नुहोस्, त्यसरी हेरचाह गर्नुहोस्।
त्यो समय पनि चाहिन्छ पनि।
र अर्को चाहिँ अब विचार चाहिँ आफैले आफैलाई हानि गर्ने, अघि हामीले आत्महत्या आत्मदाहका लागि के भन्यो, त्यसरी विचार आउँदैछ भने आफ्नो विचार त्यो विचार त्यत्तिकै आउँदैन। र मैले सबैलाई भन्ने गरेको छु, हिजो त सम्म त राम्रै थियो, अचानक यसरी आत्महत्या गरिदियो भनेर भन्नेको सुन्ने गर्छु। तर मेरा विचारमा चाहिँ त्यो गलत हो। उहाँहरूले पहिलेदेखि त्यसको प्लानहरू गरिरहनु भएको हुन्छ, धेरै धेरै थोरै थोरै मात्रामा होइन। पहिले अब जस्तै अब एउटा विचार आउँछ, अनि त्यस पछाडि त्यो विचार पछाडि के गरौँ भनेर यसो पो गर्नु पर्यो भनेर अर्को विचार आउँछ, अनि त्यस पछाडि केही कुराहरूको तयारी गर्न थालिन्छ, गरौँ कि नगरौँ भनेर फेरि दुईवटा विचार आउँछन् होइन। अनि त्यस पछाडि चाहिँ कोही बेला त्यसैबाट फर्केर आउन पनि सकिन्छ, नगर्नु पर्यो, मेरो परिवार छ भन्ने, मेरो फलानु छ भन्ने पनि हुनसक्छ। अनि त्यसले त्यो चाहिँ एउटा स्टेपमा मात्रै पुग्यो त्यहाँनिर। अनि त्यस पछाडि तयारी गर्न थालिन्छ। तयारी गरिसकेर पनि कतिजनाले एटेम्प गरी पनि गरिसक्नु भएको हुन्छ। अब चाहिँ एटेम्प गर्दाखेरि पनि भएन, अनि त्यसले गर्दाखेरि मैले गिभअप गरेँ भनेर पनि भन्नुहुन्छ कतिजनाले होइन। तब अब त्यो चाहिँ कन्टिन्युस ट्रिटमेन्ट प्रोसेसमा उहाँहरू कसरी आइपुग्नु भएको छ होइन। अनि त्यहाँदेखि अब प्राय गरेर अब परिवारमा ठुल्ठुलो घटना भएको छ, अब चाहिँ परिवारका मान्छेले आत्महत्या गरेका छन् भने अरू परिवारका मान्छेले केही मात्रामा मेन्टल हेल्थ सर्भिस लिएको राम्रो, किनभने त्यसको असर पर्छ होइन।
फ्यामिली हिस्ट्री जोडिन्छ।
फ्यामिली हिस्ट्री हुन्छ। अब हामीसँग आएर एसेसमेन्ट गर्नुभयो भने मैले यहीँ पनि suicide risk, low risk, moderate risk, high risk राखेको छ। त्यसले गर्दाखेरि तपाईँलाई कुन रिस्क फ्याक्टरमा राख्ने हामीले, अनि त्यस पछाडि तपाईँलाई कसरी सोध्ने त्यो प्रश्न, अनि त्यस पछाडि चाहिँ तपाईँलाई के विचार हुँदैछ भन्ने कुरा अब महिनामा एकखेप भेटेका होला अथवा दुई हप्तामा एकखेप भेटेका होला अथवा कोही बेला 1.5 महिना 2 महिनामा पनि भेट्नुपर्ने हुन्छ होइन। भेटेका होला, यो विचार कस्तो छ तपाईँलाई, के हुँदैछ, आउँदैछ कि छैन, के भन्दैछ मनले होइन, आफ्नो भित्रभित्र मन के भनेर बात मार्दैछ भनेर छलफल गर्न सकिन्छ होइन। चाहिँ त्यसरी आफ्नो हेरचाह गर्ने प्रक्रिया हुने यी सबै होइन। आफू चाहिँ डाक्टरलाई भन्दाखेरि पनि हुन्छ, आफ्नो प्राइमेरी डाक्टरलाई पनि अप्ठ्यारो नमानिकन मलाई यस्तो विचार आउँदैछ भन्नुभयो भने त्यसले उनीहरू तपाईँहरूलाई केही सजाय दिन बसेका होइनन्। चाहिँ डाक्टरलाई भनौँ कि नभनौँ भन्ने भयो भने परिवारका मान्छेसँग छलफल गर्नु होला।
पक्कै पनि हामीसँग भएको स्रोत साधन सुविधाहरूलाई चाहिँ उपभोग गरौँ र गफ गर्ने बानी बसालौँ, एकअर्कामा गफ गरौँ, विश्वास गरौँ, विश्वास गर्ने मान्छेलाई सेयर गरौँ। आफ्नो समस्या सबैलाई सेयर गर्नुपर्छ भन्ने पनि होइन, जसलाई विश्वास लाग्छ, जसले तपाईँको कुरा सुनिदिन्छ। र अब अहिले हामी के पनि भएको छौँ भन्दाखेरि अलिकति स्वार्थी पनि भएको छौँ। एउटा उमेर अनुसार, एउटा ठाउँ अनुसार अलिकति काम गर्नुपर्छ, अलिकति छिटो पढ्नु, अगाडि बढ्नुपर्छ, छिटो धेरै कमाइहाल्नु भन्ने एउटा लोभ पनि छ कता कता मनमा होइन। यस्ता कुराहरूले पनि हामीलाई अलिकति असर गर्न सक्छ मानसिक रूपमा। अलिकति नआत्तिकन नमात्तिकन, अब हाम्रो भनाइ पनि राम्रो छ नि, सुखमा नमात्तिने दुःखमा नआत्तिने होइन। पुरानो कुराहरू कति राम्रो पनि छन् नि।
हो राम्रो छ नि धेरै।
यस्ता यो कुराहरू एकदम ब्लु प्रिन्ट गरेर राख्न पनि सक्नुहुन्छ, नमात्तिने नआत्तिने। अनि आफूसँग भएको कुराहरू चाहिँ अब पहिले पहिले अब सुनाउनु हुँदैन, भन्नु हुँदैन, अघि भन्दै हुनुहुन्थ्यो दादाले कहनु हुँदैन भन्ने कुराहरू जब कहियो, जब भनियो अनि मात्रै आफूले आफूले पाउनुपर्ने सुविधा पाउन सकिन्छ। यस्ता यस्तो कार्यक्रमहरू अझै मेरो बनाउने जमर्को छ अझ धेरै। खासै मैले दाजुसँग दुईवटा विषयको गफ गर्न मन लाग्छ जहिले पनि भेट्दाखेरि, एउटा मेन्टल हेल्थ विषयको भने एउटा पेरेन्टिङको। दाजुले जहाँसम्म मलाई लाग्छ one of the best parenting टिप्सहरू दिन सक्नुहुन्छ हामीलाई। यदि हामीले कुनै पनि मौका पाएर फेरि तपाईँसँग अर्को एपिसोड एउटा पेरेन्टिङको बारेमा पनि गफ गर्न मन छ नि।
हजुर,
हामीले कति कति
धन्यवाद। हामी नानीहरूलाई र नानीहरूलाई पनि अब हामीले धेरै समय दिनुपर्छ, प्रायोरिटी भन्छ कोही बेला।
हो।
म पनि कोही बेला सामाजिक गतिविधिहरूमा त्यति धेरै देखाउ नपरेको हुनाले गर्दाखेरि चाहिँ म पनि बच्चाहरूकै हेरचाह गरिरहेको छु होइन। त्यसले गर्दाखेरि उनीहरूलाई कसरी हामी सही समय दिएर उनीहरूलाई कसरी सफल बनाउन प्रयास गर्न सकिन्छ भन्ने हो होइन।
हो
सफल हुन्छ नै हुन्छन् भन्ने त होइन, तर अब प्रयास त हामी सबैले गर्ने हो।
होइन, गर्नुपर्छ। पक्कै पनि आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव दिनु नबिर्सिनु होला भन्दै पिजन फेदर स्टुडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ गरिदिनु होला भन्न पनि चाहन्छु। Thank you so much दादा, it's so happy to have you here and it's my pleasure to have you here.
स्वागत छ। Thank you.
Thank you so much दादा।
You are always welcome.